नमस्कार, आज म बहुपाठ्यपुस्तकको अवधारणा, नेपालमा यसको अभ्यास र भावी दिशा सम्बन्धी विषयवस्तु लिएर उपस्थित भएको छु। कुनै एक विषयमा एकभन्दा बढी पाठ्यपुस्तकहरू लेखन र प्रकाशन भई प्रयोगकर्तालाई प्रशस्त छनौटको अवसर दिने व्यवस्था बहुपाठ्यपुस्तक हो। भन्नाले बहुपाठ्यपुस्तक भनेको कुनै पनि विषयवस्तुलाई अध्ययन गर्नका लागि धेरै पाठ्यपुस्तक प्रयोग गर्ने अवधारणा हो। यसमा एकै विषयलाई बुझाउन विभिन्न लेखक वा स्रोतबाट लिखित सामग्रीहरूलाई पाठ्यपुस्तकको रूपमा अपनाइन्छ। बहुपाठ्यपुस्तकले विद्यार्थीहरूलाई विभिन्न दृष्टिकोण, जानकारीको विविधता र सामग्रीको विस्तृत अध्ययनको अवसर प्रदान गर्छ। यसले शिक्षणमा एकहरोपन हटाएर बौद्धिक खुलापन र विविधतामा आधारित ज्ञानको प्राप्तिलाई प्रोत्साहन गर्छ। नेपालमा पनि बहुपाठ्यपुस्तकको अवधारणालाई बिस्तारै प्राथमिकता दिँदै आएको छ, जसले गर्दा पाठ्यक्रमलाई थप समृद्धि र समावेशी बनाउन सहयोग पुग्छ। नेपालमा अहिले बहुपाठ्यपुस्तकको अवधारणा अनुरूप निजी प्रकाशनका विभिन्न प्रकाशनहरूलाई अनुमति दिएको छ, जसले चाहिँ एउटै विषयका विभिन्न पाठ्यपुस्तकहरू प्रकाशन गर्छन् र पाठ्यक्रम विकास केन्द्रले त्यो पाठ्यपुस्तकलाई स्वीकृति गर्छन् र विद्यार्थीहरूले त्यो पाठ्यपुस्तकबाट छानेर पढ्ने अवसर पाउँछन्। यसरी शिक्षणमा एकहरोपन हटाएर बौद्धिक खुलापन र विविधतामा आधारित ज्ञानको प्राप्तिलाई यो बहुपाठ्यपुस्तकले प्रोत्साहन गरेको हुन्छ। एउटै पाठ्यक्रममा आधारित भई विभिन्न लेखकहरूद्वारा लेखिएको पाठ्यपुस्तकहरू बहुसङ्ख्यक रूपमा प्रकाशमा ल्याउने पद्धति हो यो। सरकारी पाठ्यक्रम अनुसार सरकारी, गैर सरकारी वा निजी प्रकाशनद्वारा तयार गरिने पाठ्यपुस्तकहरू विद्यालयले छनौट गरी पढाउने पद्धति हो। बहुपाठ्यपुस्तक प्रणालीको महत्त्व तथा आवश्यकता। बहुपाठ्यपुस्तक भनेकै एउटै पाठ्यक्रमलाई सिकाउन विभिन्न पुस्तकहरू अथवा पाठ्यपुस्तकहरू प्रयोग गर्ने हो। यसै अवधारणा स्वरूप कुनै पनि विषय वा कक्षाको पाठ्यक्रमलाई एकभन्दा बढी पाठ्यपुस्तकहरूबाट पढाउन र बुझाउन सकिन्छ। यसले विद्यार्थीलाई ज्ञानको विभिन्न स्रोतहरू प्रदान गरी विविध दृष्टिकोणबाट सिक्न मद्दत गर्छ। यसले सिकाइ प्रक्रियालाई समृद्ध र व्यापक बनाउने काम गर्छ, किनकि विद्यार्थीहरूले विभिन्न लेखकहरूद्वारा प्रस्तुत विचार र दृष्टिकोणबाट विषयवस्तु बुझ्न सक्छन्। अहिले वर्तमान युग प्रतिस्पर्धाको युग भएकाले बहुपाठ्यपुस्तकका माध्यमबाट विद्यार्थीहरूमा पर्याप्त ज्ञान, सिप, क्षमता प्रदान गर्न यसको महत्त्व रहेको छ। त्यसैगरी सबैलाई उपयोगी हुने विषयवस्तु विभिन्न पाठ्यपुस्तक मार्फत उपलब्ध गराउन यसको आवश्यकता महसुस भइरहेको हुन्छ। स्तरीयताका लागि प्रतिस्पर्धा गर्न यसको महत्त्व रहेको छ। व्यावसायिक ज्ञान सिपको प्रवर्धन एवं जीवन उपयोगी सिपको विकास गरी स्वावलम्बी शिक्षा प्रदान गर्न यसको आवश्यकता छ। पाठ्यपुस्तक विकास र प्रयोगमा स्थानीय तहदेखि केन्द्रीय तहसम्मको क्षमता विकास गर्न बहुपाठ्यपुस्तकको आवश्यकता पर्न सक्छ। निजी क्षेत्रलाई पनि विकासको सहयोगी र साझेदारी बनाउन यसको महत्त्व रहेको छ। त्यसैगरी सुपथ मूल्यमा पाठ्यपुस्तक प्रकाशन र वितरण एवं व्यावसायिकताको विकास गर्न यसको महत्त्व हुन्छ। स्वच्छ प्रतिस्पर्धाबाट गुणस्तरीय सामग्री चयनमा सहजता ल्याउन, त्यसैगरी गुणस्तरीय पाठ्यपुस्तकको चयन गर्न यसको महत्त्व तथा आवश्यकता रहेको छ। बहुपाठ्यपुस्तक प्रयोगमा आउन सक्ने समस्याहरू अन्तर्गत गुणस्तरीय मापनको समस्या, कस्तो पाठ्यपुस्तकलाई गुणस्तरीय भन्ने त्यसको मापनमा समस्या आउन सक्छन्। पुस्तक प्रयोगमा अन्यलता आउने, कुन विद्यार्थीले कस्तो पुस्तक रोज्ने त्यसमा अन्यलता आउँछ। धेरै पाठ्यपुस्तक भएपछि विद्यालयले कुन पाठ्यपुस्तक रोज्ने त्यसमा पनि अन्यलता आउँछन्। एउटै विद्यालयका दुईटा शिक्षक छन् एउटै विषयका भने दुईटै शिक्षकको मत बाझिन सक्छ कुन पुस्तक चाहिँ प्रयोगमा ल्याउने। त्यसैले पुस्तक प्रयोगमा ल्याउन पनि अन्यलता आउन सक्छन्। सबै क्षेत्रमा समान रूपमा पाठ्यपुस्तक छनौटको सम्भावना नरहने हुन्छ। अस्वस्थ प्रतिस्पर्धाको विकास हुन सक्छ। दुर्गम एवं पहाडी क्षेत्रमा पाठ्यपुस्तक पुर्याउन कठिनाइ हुने। प्रकाशनहरूले मिलोमतोमा चर्को मूल्य राखी आर्थिक बोझ थपिन सक्ने सम्भावना हुन्छ। उहाँले प्रकाशनहरू एकअर्कामा मिलेर पाठ्यपुस्तकको यदि मूल्य वृद्धि गरिदियो भने त्यो समस्या बनिदिन्छ, बोझ बन्न सक्छ विद्यार्थीहरूको लागि।
लाभको आशाले गुणस्तरहीन सामग्री तयार गर्ने प्रवृत्ति हाबी हुन सक्ने हुन्छ। पाठ्यक्रमको मर्म र भावना पाठ्यपुस्तकले समेट्न नसक्ने आदि चाहिँ यो बहुपाठ्यपुस्तक प्रयोगमा आउन सक्ने समस्याहरू हुन्। नेपालमा बहुपाठ्यपुस्तक सम्बन्धमा भएका अभ्यासहरूमा यसरी चाहिँ पुरानो इतिहास पल्टाएर हेर्दा पाठ्यपुस्तकका सम्बन्धमा विभिन्न आयोग समितिका प्रतिवेदनमा पनि बहुपाठ्यपुस्तक सम्बन्धी व्यवस्था गरेको थियो। जस्तो कि राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011ले एउटै पाठ्यपुस्तक पढ्दा शिक्षाको सेरोफेरो सङ्कीर्ण हुन्छ भन्दै पुस्तक रोज्ने व्यवस्था हुनुपर्ने कुरा सिफारिस गरेको थियो। राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2011ले एउटै पाठ्यपुस्तक मात्र पढाउँदा, एउटै पाठ्यपुस्तकबाट सहजीकरण गर्दा शिक्षाको सेरोफेरो नै सङ्कीर्ण हुन जान्छ। शिक्षकको माइन्ड लगायत विद्यार्थीको माइन्ड, शिक्षाको सेरोफेरो, समग्र देशको शिक्षाको सेरोफेरो सङ्कीर्ण हुन जाने भएकोले विभिन्न पाठ्यपुस्तक प्रकाशन गरी त्यसबाट रोज्न पाउने व्यवस्था चाहिँ गर्नुपर्छ भनेर सिफारिस गरेको थियो। त्यसै गरी सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018ले पाठ्यपुस्तक प्रकाशन र वितरण कार्य सरकारी क्षेत्रबाट नगरी बाह्य वा निजी क्षेत्रबाट हुनुपर्ने कुरा सिफारिस गरेको थियो। त्यसै गरी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 र उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 भन्नाले राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 र उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 दुवैले पाठ्यपुस्तकका निजी क्षेत्रको सहभागिताका साथ बहुपाठ्यपुस्तकको विकास र प्रयोगमा जोड दिएको पाइन्छ। त्यो प्रतिवेदन 2049ले र 2055ले दुईटैले चाहिँ बहुपाठ्यपुस्तकको विकास र प्रयोगमा जोड दिएको पाइन्छ। आवधिक योजनामा बहुपाठ्यपुस्तक सम्बन्धी व्यवस्था। नव पञ्चवर्षीय योजना 2054देखि 2059ले पाठ्यक्रमका आधारमा तयार गरिएको पाठ्यपुस्तकहरूमध्ये कुनै एउटा चयन गर्न सक्ने अधिकार विद्यालयलाई दिने गरी केही जिल्लामा परीक्षणको रूपमा लागू गर्ने भनी बहुपाठ्यपुस्तकको अवधारणालाई सर्वप्रथम आवधिक योजनामा भित्राउने कार्य गरेको थियो। भन्नाले बहुपाठ्यपुस्तकको अवधारणालाई कहिले चाहिँ सर्वप्रथम योजनामा भित्राउने कार्य गरेको थियो भनेर सोधियो भने नव पञ्चवर्षीय योजना 2054देखि 2059ले गरेको थियो भनेर यो हामीलाई थाहा राख्नुपर्ने हुन्छ। यही नव पञ्चवर्षीय योजनाले बहुपाठ्यपुस्तकको अवधारणालाई सर्वप्रथम आवधिक योजनामा चाहिँ ल्याएको थियो। दशौं योजना 2059देखि 2064ले पाठ्यपुस्तकका सम्बन्धमा निजी क्षेत्रलाई प्रोत्साहन गर्दै शिक्षामा प्रतिस्पर्धा वृद्धि गर्ने रणनीति लिएको पाइन्छ। त्यसै गरी 3 वर्षीय अन्तरिम योजना भन्नाले 2064देखि 2067ले पाठ्यपुस्तक र अन्य पाठ्य सामग्रीहरूको उत्पादन र वितरणमा निजी क्षेत्रको संलग्नता अभिवृद्धि गरेको पाइन्छ। विभिन्न शैक्षिक दस्तावेजहरूमा भएको व्यवस्थाहरू राष्ट्रिय पाठ्यक्रम प्रारूप एनसीएफ 2063ले विद्यार्थीको रुचि, क्षमता, सिकाइको गति, पाठ्यपुस्तकको सर्वसुलभतालाई समेत ध्यान दिई पाठ्यपुस्तकको विकास एवं प्रयोग गर्ने नीति लिएको थियो। त्यसै गरी सबैका लागि शिक्षा कार्यक्रमले पनि पाठ्यपुस्तक लगायत शैक्षणिक सामग्रीको उत्पादन र वितरणमा निजी क्षेत्रलाई प्रोत्साहित गरिने र विविध पाठ्यपुस्तकहरूमध्ये उपयुक्त पाठ्यपुस्तक चयन गर्ने अवसर विद्यालयलाई दिने व्यवस्था उल्लेख गरेको देखिन्छ। त्यस्तै माध्यमिक शिक्षा सहयोग कार्यक्रमले राष्ट्रिय पाठ्यक्रम प्रारूपको ढाँचा अन्तर्गत रहेर पाठ्यपुस्तकहरू छनौट गर्ने विकल्पलाई विद्यालयलाई दिनेछ भन्ने उल्लेख गरेको देखिन्छ। त्यसै गरी विद्यालय सुधार योजना, विद्यालय क्षेत्र सुधार योजना 2066 टु 2070ले विद्यार्थीलाई विविध परिस्थितिमा शिक्षा प्राप्त गर्नका लागि बहुपाठ्यपुस्तक नीति अवलम्बन गरिनेछ भन्ने व्यवस्था गरेको पाइन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076मा भएको व्यवस्था अन्तर्गत विद्यालय शिक्षाका पाठ्यपुस्तकहरूको विकास, उत्पादन तथा वितरण कार्यलाई प्रभावकारी बनाउन खुल्ला प्रतिस्पर्धाका आधारमा निजी क्षेत्रको सहभागिता गराउने तथा नियमन गर्ने नीति अवलम्बन गरिने छ भनेर उल्लेख गरेका छन्। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076मा पनि त्यो बहुपाठ्यपुस्तकको अवधारणा स्वरूप खुल्ला प्रतिस्पर्धाका आधारमा निजी क्षेत्रको सहभागिता गराउने र त्यसलाई नियमन गर्ने नीति अवलम्बन गरिनेछ भनेर उल्लेख गरेका छन्। त्यसै गरी राष्ट्रिय शिक्षा नीति 2076मा भएको व्यवस्था अन्तर्गत बहुपाठ्यपुस्तक नीतिका आधारमा नेपाल सरकार, प्रदेश सरकार र निजी क्षेत्रले राष्ट्रिय मापदण्डको अधीनमा रही बहुपाठ्यपुस्तक विकास गरी बहुपाठ्यपुस्तक उपलब्ध गराइनेछ भनेर उल्लेख गरेको पाइन्छ।
त्यसैगरी शिक्षा नियमावलीको नियम 33 मा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको काम कर्तव्य अन्तर्गत बहुपाठ्यपुस्तक स्वीकृति सम्बन्धमा नीति तर्जुमा गरी नेपाल सरकार समक्ष पेश गर्ने उल्लेख भएको पनि छ। त्यसैगरी पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 मा बहुपाठ्यपुस्तकको निर्माण तथा स्वीकृति सम्बन्धी व्यवस्था भएको छ। त्यसैगरी पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2079 मा भएको व्यवस्था अन्तर्गत पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2079 को परिच्छेद 8 मा बहुपाठ्यपुस्तक सम्बन्धी देहायको व्यवस्था गरिएको छ। केन्द्रबाट स्वीकृत पाठ्यक्रमका आधारमा कुनै कक्षाका लागि तयार गरिएका पुस्तक लेखन तथा प्रकाशन गरी बिक्री वितरण गर्न चाहने केन्द्रमा बहालवाला कर्मचारी बाहेकका लेखक तथा प्रकाशकहरूले स्वीकृतिका लागि केन्द्र समक्ष पेश गर्न सक्नेछन्। त्यसैगरी केन्द्रले उपदफा 1 बमोजिम स्वीकृति दिँदा देहाय बमोजिमको प्रक्रिया अपनाउनु पर्नेछ। पाठ्यपुस्तकका रूपमा प्रयोग गर्न स्वीकृति लिन चाहने प्रकाशकका लागि केन्द्रले पुस्तक पेश गर्ने सूचना प्रकाशन गर्नेछ। सोही सूचनाका आधारमा प्रकाशकले पुस्तक लेखी शैक्षिक वर्ष सुरु हुनुभन्दा कम्तीमा 6 महिना अघि प्रति पुस्तक 10,000 शुल्क बुझाई केन्द्रमा 5 प्रति पुस्तक पेश गर्नुपर्नेछ। यसरी 5 प्रति पुस्तक पेश गरिसकेपछि पाठ्यपुस्तक लेखनका लागि केन्द्रले विषयवस्तुको विस्तृतकरण उपलब्ध गराउनेछ। केन्द्रले लेखक तथा प्रकाशकका लागि पुस्तक लेखन कार्यशाला सञ्चालन गर्न सक्नेछ। पाठ्यपुस्तकमा समावेश हुने चित्रको विकास तथा सम्पादनका लागि केन्द्रले कार्यदल गठन गर्न सक्नेछ। पेश भएका पुस्तक मूल्याङ्कनका लागि केन्द्रले मूल्याङ्कन समिति गठन गर्नेछ, जसमा मूल्याङ्कन समितिले मूल्याङ्कन गरेपछि न्यूनतम 70% अङ्क प्राप्त गर्ने पुस्तक मध्येबाट उच्च अङ्कका आधारमा निर्धारित सङ्ख्यामा केन्द्रले पाठ्यपुस्तकका रूपमा स्वीकृति दिनेछ। 70% भन्दा कम अङ्क प्राप्त गर्नेलाई स्वीकृति दिने छैन। त्यसैगरी विषयवस्तु, अभ्यास, चित्र, लेआउट डिजाइन, आवरण पृष्ठ आदि पूर्ण रूपमा तयार गरी पेश गरिएको पुस्तक मात्र मूल्याङ्कनमा समावेश गरिनेछ। स्वीकृत भएका पाठ्यपुस्तकको सूची केन्द्रले तोकेको समय अवधिभित्र प्रकाशन गरिनेछ। बहुपाठ्यपुस्तकको रूपमा प्रयोग हुने पाठ्यपुस्तक केन्द्रद्वारा स्वीकृति लिएर मात्र मुद्रण तथा वितरण गर्नुपर्ने हुन्छ। अब भावी दिशा। बहुपाठ्यपुस्तक नीतिलाई कार्यान्वयनमा ल्याउन उपयुक्त कार्ययोजना तयार गर्ने, निजी क्षेत्रका प्रकाशक, मुद्रक तथा वितरकको क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गर्ने, मातृभाषामा पुस्तकको विकास गर्ने व्यवस्था गर्नुपर्ने। यसका लागि नेपाल सरकारले सरल पुस्तक नीति निर्माण गरी कार्यान्वयन गर्नुपर्ने। अहिले आएर मातृभाषा सम्बन्धी शिक्षामा एकदम जोड दिएको छ। 1 देखि 3 सम्म पहिला मातृभाषामा शिक्षा दिने, त्यसपछि बिस्तारै दोस्रो भाषा, अन्तर्राष्ट्रिय भाषातर्फ लैजाने भनेर चाहिँ अवधारणा आइसकेको छ। त्यसैले मातृभाषामा पुस्तकको विकास गर्ने कुरा नेपाल सरकारले नीति निर्माण गरी कार्यान्वयन गर्नुपर्ने देखिन्छ। स्वच्छ प्रतिस्पर्धाका लागि उपयुक्त वितरण, उपयुक्त वातावरण सिर्जना गर्ने, सरकार, सार्वजनिक निजी क्षेत्रबीच सहकार्यको संयन्त्र तयार गर्ने, पाठ्यक्रमको प्रयोग के कसरी गरी पाठ्यपुस्तक तयार गर्ने भन्ने स्पष्ट मापदण्ड तयार गर्ने, पाठ्यपुस्तकको न्यूनतम मापदण्ड तयार गर्ने, गाइड, गेस पेपर आदिलाई निरुत्साहित गर्न र घोक्ने प्रवृत्ति न्यून गर्न पाठ्यक्रममा आधारित शिक्षा प्रणालीको व्यवस्था गर्ने। त्यसैगरी नियमित अनुगमन निरीक्षण गरी व्यवस्थापन र नियमन गर्न सक्ने प्रावधान राख्ने, प्रकाशकहरूबीच अस्वस्थ प्रतिस्पर्धा रोक्नका लागि आचार संहिताको व्यवस्था गर्ने, एकपटक तयार भएका पाठ्यपुस्तक समय समयमा परिमार्जन गर्ने र पारदर्शी व्यवस्था गर्ने, पाठ्यपुस्तक विकासमा नवीनता, रोचकता, मौलिकता, आधुनिकता ल्याउन उपयुक्त मापदण्ड निश्चित गर्नुपर्ने, उत्पादित पाठ्यपुस्तकहरू यथासमयमा विद्यालयहरूमा पुर्याउने संयन्त्रको निर्माण र विस्तार गर्ने, पाठ्यपुस्तकको न्यूनतम मापदण्ड अनुसार छ कि छैन भनेर स्वीकृति लिनुपर्ने व्यवस्था गर्नुपर्ने, तोकिएको मापदण्ड अनुसार भएको देखिएका पाठ्यपुस्तक स्वीकृति गर्ने, वितरक र खुद्रा विक्रेताले पाउनुपर्ने कमिसन अथवा मुनाफा सम्बन्धमा राष्ट्रिय नीति निर्माण गरी कितान गरिदिने। अन्त्यमा नेपाल भौगोलिक, सामाजिक, सांस्कृतिक, धार्मिक, वर्गीय आदि दृष्टिले बहुविविधतायुक्त देश हो। त्यसैले एउटै पाठ्यपुस्तक देशभर उपयुक्त हुन सक्दैन।
त्यस्तै केन्द्रीय तहबाट बनेका पाठ्यपुस्तकले देशभरको विविधतायुक्त मौलिकताको प्रतिनिधित्व गर्न सक्दैन। अभिभावक र बालबालिका रुचि र आवश्यकता अनुसार आफ्ना लागि उपयुक्त पुस्तक रोज्ने अवसर सिर्जना गर्न बहुपाठ्यपुस्तक आवश्यक देखिन्छ। हवस् त, धन्यवाद।